नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय पर्साले आज बिहानदेखि वीरगञ्ज महानगर क्षेत्रमा लगाएको निषेधाज्ञा हटाएको छ। प्रमुख जिल्ला अधिकारी गणेश आर्यलको अध्यक्षतामा बिहिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले वीरगञ्जको शान्ति सुरक्षाको स्थिति सामान्य भएकोले आज बिहान 7 बजेदेखि निषेधाज्ञा हटाउने निर्णय गरेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम वीरगञ्ज महानगरका केही क्षेत्रमा वैशाख 1 गतेदेखि निषेधाज्ञा आज बिहान 7 बजेदेखि लागू हुने गरी हटाउने निर्णय भएको छ। जिल्ला सुरक्षा समितिको निर्णयमा भनिएको छ, गत शनिबार हनुमान जयन्तीका अवसरमा आयोजित शोभायात्रामा दुई पक्षबीच झडप भएपछि महानगर विभिन्न भागमा कर्फ्यू आदेश जारी गरेको थियो। पछि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको थियो।